हर्कराज साम्पाङज्यूलाई आफ्नो यो दुई शब्द मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्छु।
धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई। र यो आजको भगवान गौतम बुद्धको मूर्ति उद्घाटन अनावरण साथै मलाई सम्मान पनि गर्न खोज्नु भएको छ। यस समारोहमा उपस्थित सम्पूर्णलाई हार्दिक सम्मान गर्न चाहन्छु। सबैभन्दा पहिला गुम्बाका आदरणीय लामा गुरुजीहरूलाई सम्मान छ। त्यसै गरी यो गुम्बा सञ्चालन गर्नुहुने हाम्रा सञ्चालक समितिका अध्यक्ष लगायत आजका अध्यक्षज्यू मलाई सम्मान छ र उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार सबैजनालाई हार्दिक सम्मान गर्न चाहन्छु। यो गुम्बा भन्ने बित्तिकै चाहिँ अत्यन्तै धेरै सम्मान महसुस हुन्छ मलाई चाहिँ, र शान्ति भन्ने महसुस हुन्छ। त्यसो हुँदाखेरि अब यो गुम्बामा थुप्रैचोटि म आउने मौका मैले पाएँ र जतिचोटि आउँछु त्यतिचोटि नै म एकदम भित्रबाट एकदम धेरै अब के भावना भन्ने त्यसलाई होइन, प्रफुल्लित पनि हुन्छु, गम्भीर पनि हुन्छु, अनि शान्तिको नजिक पुगेको जस्तो जस्तो पनि लाग्छ। किनभने एउटा राम्रो मनको मान्छे हुँ म, आफूलाई त्यस्तो जस्तो लाग्छ। तर अलिकति हाम्रो लाइन चाहिँ राजनीतिको भएको कारणले राजनीति चाहिँ फेरि सोझो मान्छेले गर्ने कुरा होइन, कहिलेकाहीँ नमिठो बोलेको हो कि जस्तो जस्तो, तर भित्रबाट चाहिँ म के अरे तपाईँको चाहिँ नि अत्यन्तै शान्ति चाहने मान्छे हो, तर लाइन अलिक फरक भइदियो, त्यसो हो। र यहाँ आएर चाहिँ नि अब आफूलाई आशिष मिलेको जस्तो लाग्छ। जब यहाँ मात्रै नभएर जति पनि म बुद्धको होइन मूर्तिहरूलाई देख्छु अनि गुम्बाहरू, इभन बौद्धमा पनि म जाने मैले मौका पाएँ होइन, ठाउँमा जाँदाखेरि चाहिँ म आफूलाई त्यस्तो खालको महसुस गर्छु। र सबैभन्दा पहिला चाहिँ अब हामीले यो के अरे मूर्ति किन त्यहाँ बनायौँ त भन्दाखेरि त्यहाँनिर चाहिँ एउटा टिन, थोत्रे टिन राखिएको थियो, कुच्चिएको टिन होइन, अनि त्यहाँ माथि मान्छेले फोहोर फाल्ने किसिमको, अनि त्यो टिनमा ठोकिएर कतिचोटि मान्छे चाहिँ दुर्घटना भएकोहरू पनि मैले चाहिँ जानकारी पाएको थिएँ। अनि त्यो टिनमा सुरुमा मैले चाहिँ रिफ्लेक्टिभ बेल्ट होइन, जनताको सेवा सुविधा र शान्ति सुरक्षाको लागि मैले सकेको त्यसरी प्रयास गरेको। मान्छेले अब मलाई सम्झेछ सम्झिँदैन, पछि तर थाहा हुन्छ। रातभरि रातभरि पनि मैले टेपहरू टाल्दै हिँडेँ होइन, यो मङ्गलबारीदेखि मासतिरको त्यो रेलिङ जस्तो यस्तै स्पिड ब्रेकर राखेकोमा ड्याम कि ड्याम ठोकिने रहेछ, अनि त्यो नठोकियोस् भनेर रिफ्लेक्टिभ तपाईँको टेप भन्छ होइन, हाई भिजिबिलिटी टेप भन्छ। त्यो भनेको चाहिँ उताबाट लाइट पर्ने बित्तिकै पर झलक्क बल्ने क्या, त्यो खालको पहेँलो टेपहरू टाल्दै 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 होइन आउँदाखेरि त्यहाँ त्यो खालको भिजुअल देख्ने। यसो मैले परिकल्पना गरेँ, यहाँ त एउटा बुद्धको मूर्ति बनाउँदा राम्रो होइन भन्ने मैले सोचेँ, किनभने यो एरिया बुद्ध चोक भन्ने एरिया पनि हो होइन। विगतमा के के त्यो कुरा म यहाँ ल्याउन चाहन्न। त्यसले गर्दाखेरि एउटा बुद्धको मूर्ति बनाऊ। फेरि सबभन्दा के देखियो सान्दर्भिक भन्दाखेरि ठ्याक्कै तपाईँको गुम्बाको अगाडि। त्यति भइसकेपछि चाहिँ अब यो गर्नुपर्छ भनेर मेरो मनमा आइसकेपछि, मेरो मनमा आएपछि म फेसबुकमा बोलेपछि काम यसले गर्यो भनेर बुझ्नु। मैले हाम्रो सत्य भाइलाई यता बोल्ने बोलाउन चाहेँ है। भाइहरू हो, अब एउटै पार्टीमा छौँ, अलिक धेरै हतार छु, कहिलेकाहीँ त माया पनि गर्नुपर्छ। त्यसले गर्दा अब मैले त खदा ल्याइनँ, मलाई लगाइदिनु भएको तपाईँको खदा है, यो फेटा पनि के भयो फेरि यतिखेरै। ल यो लगाएर मैले सम्मान गर्ने हाम्रो भाइलाई एकदम धेरै खुसी छु। हाम्रो भाइ हाम्रो टिमको एउटा खम्बा हो, उमेरले सानो हुनुहुन्छ उहाँ होइन, उमेरले त धेरै सानो हुनुहुन्छ, तर जिम्मेवारी होइन, मैले उहाँलाई कतिको रहेछ भन्दा म चाहिँ फेरि मान्छेलाई परीक्षण गरिरहेको छु।
मम्मी त यतै छ, धरानतिर छ, धरानतिर छ।
चिमोटिराख्छु, चाखिराख्छु क्या, कति बजे रहेछ भनेर उहाँलाई जिम्मेवारी दिएको यो मैले गर्छ कि गर्दैन साथीले भनेर घरिघरि चाहिँ यसो स्मरण गराउँथेँ। तर उहाँले आज जुन गरेर देखाउनु भयो त्यसप्रति चाहिँ नि प्राउड फिल गरिरहेको छु होइन। उमेर सानै भए पनि उहाँले यो सबै संयोजन उहाँले गर्नुभयो। मेरो त भिजन मात्रै हो होइन, मेरो भिजन र डिसिजन हो। अब नेताले गर्ने त त्यही त हो, मेरो भिजन हुन्छ, डिसिजन हुन्छ, त्यस पछाडि त्यो सम्पूर्ण क्याम्पेनमा सबभन्दा धेरै दुःख गर्ने हाम्रो चाहिँ के अरे सत्यले भाइ उहाँ हुनुहुन्छ। उहाँलाई हाम्रो टिमको तर्फबाट पनि हार्दिक बधाई छ र सम्मान व्यक्त गर्न चाहन्छु। चुनावको ताकामा पनि उहाँले थुप्रै सहयोग गर्नुभएको छ। म चाहिँ फेरि अलिक कस्तो मान्छे हो भने म चाहिँ फेरि आर्मी कमान्डर टाइपको मान्छे हो कि, मैले काम दिन्छु अनि हकारिरहेको छु। तर त्यो सबै कुरा व्यक्तिगत मेरो प्राप्तिको लागि होइन। मैले नगर प्रमुख भएँ, जस्तो भएँ त्यस्तै निस्केँ। त्यहाँ मैले एक रुपियाँ पनि लिइनँ होला, मलाई त्यो नै अलिअलि राज्यले दिएको भत्ता सत्ता थियो, त्यो बाहेक त्यो त अलिअलि भात त खानु पऱ्यो, त्यो बाहेक मैले होइन नगरपालिकाबाट केही पनि त्यस्तो प्राप्त गरेको छुइनँ। देशबाटै मलाई प्राप्त गर्ने चाहना छैन। त्यो पवित्र गुम्बामा बसेर पनि झुट बोल्नु मिल्दैन, भगवान् बुद्धको अगाडि। जतिन्जेल म यो राजनीति भन्ने क्षेत्रमा लाग्छु, सेवाको भावले लाग्छु, प्राप्तिको लागि होइन। कसैलाई जित्न पनि म आएको होइन, सबैलाई सेवा गर्नलाई आएको हो। तर अब प्रतिस्पर्धाको क्रममा पहिलो दोस्रो तेस्रो भइन्छ। मैले यसपालि भनिरहेको छु, चुनावमा मसँगै 25 जना उठ्नु भएको थियो, उहाँहरूलाई मैले जितेको होइन, पहिलो मात्रै भएको हो। त्यसले गर्दाखेरि विजय उत्सव मनाउनुपर्छ यो त्यो भन्नुको के विजय, मैले कसैलाई जितेकै छैन, जित्नलाई म आएकै होइन। त्यसले गर्दाखेरि त्यो खालको एउटा भाव बोकेको मान्छे पक्कै पनि बुद्धको दर्शनबाट धेरै प्रभावित मान्छे हो भन्ने म ठान्दछु र सबैजनालाई धन्यवाद दिन चाहन्छु। विद्यालयमा हामी जबरजस्ती होइन विद्यार्थीलाई पढाउँछौँ, त्यो खालको सिस्टम छ। तीहरूभन्दा पनि यस्ता खालका कुराहरूले गर्दा चाहिँ हाम्रो चाहिँ नैतिकतालाई वृद्धि गर्छ जस्तो लाग्छ मलाई। होइन, गुम्बामा हामी जे कुरा सिक्छौँ त्यो विद्यालयमा सिक्छौँ जस्तो मलाई लाग्छ होइन। र यो खालको चाहिँ एउटा भनौँ न एउटा श्रद्धाले पनि होइन, एउटा रेस्पेक्ट फ्रम इनसाइड होइन जे आउँछ त्यसले पनि हामी अलिकति झुकेको हुनुपर्छ जस्तो लाग्छ। र त्यो सारा फिल चाहिँ भगवान् बुद्धले गराउनु भएको छ। मैले अस्ति तल सारनाथ शिलान्यास गर्ने मौका पाएँ, त्यतिखेर पनि भनेको कुरा अलिकति दोहोऱ्याउन चाहन्छु। यदि हामीले भगवान् बुद्धको शिक्षा, उहाँको उपदेश मानेको थियौँ भने आज मिडल इस्टमा बम पड्किँदैन थियो होइन। किन जित्नु मान्छेले, मान्छे कसलाई जित्नु, किन जित्नु भन्छु क्या म, किन झगडा गर्नु मान्छेले, मान्छेले किन मार्नु, मान्छे त मृत्यु लिएर आएको हो नि होइन। मृत्यु लिएर आएको मान्छे आफै मरेर जान्छ भन्ने थाहा हुँदा हुँदै उसलाई किन मार्नु, अनि मार्नु त तँलाई मारेर म चाहिँ ठुलो हुने भन्ने एउटा जुन एउटा यो गलत भान छ, ती सारा त्यो तपाईँको चाहिँ भान र ती दम्ब, ती तपाईँको चाहिँ खराब कुराहरू चाहिँ यदि हामीले बुद्ध मार्गमा, बुद्धको दर्शनमा आफूलाई लान सकेको भए सायद यो देश, यो ठाउँ, यो विश्वमा चाहिँ शान्ति हुँदैन थियो भन्ने विश्वास मलाई। आज अत्यन्तै दुःख लाग्छ, 500 जना मान्छे मऱ्यो, विद्यालयमा बम खस्यो है, यतिकै माथिबाट हान्नुपर्ने, तलबाट हान्नुपर्ने, यी सारा कुराले के सङ्केत गरिरहेको छ भन्दाखेरि हामी साँच्चै नै मान्छे जस्तो देखिँदो रहेछौँ तर मान्छे चाहिँ होइन रहेछौँ जस्तो लाग्छ। यदि मान्छे हामी बन्ने हो भने भगवान् बुद्धको दर्शनमा हिँड्नुपर्छ जस्तो लाग्छ। त्यसले गर्दा म धेरैचोटि मैले भनेको छु, म शुद्ध मनले पढ्छु, बुद्ध मनले पढ्छु भनेर चाहिँ लागेको छु। र सबैलाई म चाहिँ त्यही प्रेरणा दिन चाहन्छु। यदि मलाई केही होइन यो मान्छेले केही गर्छ कि भन्ने यदि आशा कसैले गर्नुभएको, समर्थन गर्नुभएको छ भने, सहयोग गर्न चाहनुभएको छ भने मेरो सल्लाह चाहिँ त्यो रहन्छ। मनको शान्ति भन्दा ठुलो सुख र खुसी के हुन्छ? मनको शान्ति होइन भन्ने कुरा त्यतिकै हुँदैन, त्यसका लागि धेरै कुराहरू हामीले चाहिँ बुझ्नु जरुरी छ। र यो मूर्तिलाई जस्तो परिकल्पना गरिएको थियो त्यस्तै तरिकाले चाहिँ निर्माण गर्नका लागि सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण सहयोगदाताहरू, नैतिक समर्थकहरू, शुभचिन्तकहरू, शुभेच्छुकहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हाम्रो मूर्तिकार रोजन सर, रोजन राई सर र उहाँको टिम, स्टुडियोमा काम गर्नुहुने मूर्तिकार, अन्य सहायक कर्मचारी भाइहरूलाई पनि धन्यवाद छ। दिदीबहिनीहरू पनि होला त्यहाँ, सबैलाई धन्यवाद दिन चाहन्छु है। वडा कार्यालयलाई धन्यवाद दिन चाहन्छु, हाम्रो वडा अध्यक्षज्यू लगायत वडा सदस्यज्यूहरू सबैजना। अब त्यो जुन छ हामीले होइन, त्यसले चाहिँ एउटा राम्रो म्यासेज पनि दिएको छ। विकास भन्ने बित्तिकै हामीले बाटो मात्रै बुझ्नु हुँदैन होइन, भवन अस्पताल मात्रै बुझ्नु हुँदैन। हामीले विकासको आयाममा यस्ता कुराहरू, धार्मिकताको कुरा हो, सांस्कृतिक कुराहरू भए, यस्ता कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ र त्यही मुताबिकको नीति बनाउनुपर्छ भन्ने कुरा म जबरजस्ती त होइन, मेरो त्यहाँ रहन्छ, सुझाव सल्लाह रहन्छ र सदनमा त्यही खालको कुराहरू हामी गर्नेछौँ। यति भन्न चाहन्छु। पत्रकार साथीहरूलाई पनि धन्यवाद छ, सधैँभरि निष्पक्ष पत्रकारिता गर्नुहोला, कसैको पक्ष पोषक भएर कसैको विरोधी भएर तपाईँको क्यामेरा र तपाईँको कलम कहिले पनि नचलोस्। पत्रकार सधैँभरि पत्रकार जस्तो हुनुहोला, म त्यो भन्न चाहन्छु। धेरै मान्छेहरू पत्रकार जस्तो हुनुहुन्न उहाँहरू होइन। अब म चुनाव जितेर माननीय भइसकेँ, माननीय भन्नु मान्नुहुन्न होइन, त्यो खालको पनि हामी त छौँ होइन। यो त दिन होइन रातै हो भन्ने खालको पनि छौँ। त्यसो नभन्नु होला, भगवान् बुद्धले सत्य कुरा बोल्नु भन्नुभएको छ, त्यही भएर म सत्य कुरा बोलेको, नडराइकन होइन। सत्य कुरा सुन्नु भन्नुभएको छ भगवान् बुद्धले, सत्य कुरा सुन्छु म, असत्य कुरा नसुन्नु है, कसैले पनि नसुन्नु। सत्य कार्य गर्नु भन्नुभएको छ भगवान् बुद्धले, त्यही भएर साँचो सत्य काम गरेको मैले है। र सेवाको भाव।